सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई देखाउने छु कि यो रोयल इनफिल्डको 350 क्लासिक हैन, यामाहाको R15 V2 को बारेमा र पल्सर 220 हरू पनि छ र एउटा स्कुटरलाई पनि समेटेको छु हैन। यो भिडियो चाहिँ मलाई यो यामाहाको R15 V2 र यो पल्सर 220 यो लु 24 पको हैन 2015 मोडलको बुटोलतिरबाट पठाइदिनु भएको छ। र अरू यो हाम्रो बुलेट चाहिँ तपाईँको रोयल इनफिल्डको 69 लटको चाहिँ हाम्रो नुवाकोटबाट पठाइदिनु भएको छ र यो पल्सर 220 अरू अन्य बाइकहरू चाहिँ तपाईँको काठमाडौँबाटै छ हैन। मेरो च्यानलमा नयाँ भ्युअर्सहरू आउनुभएको छ भने चाहिँ म चाहिँ विमल अधिकारी है, यस्तै अब अटोमोबाइल सम्बन्धीहरू सेकेन्ड hand, specially second hand bike र गाडीहरूको भिडियो हालिरहेको हुन्छु र तपाईँहरूलाई पनि अब केही न केही इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छु, हेल्प गरिरहेको हुन्छु। कृपया तपाईँले हैन सब्सक्राइब गरेर जोडिनु होला। हरेक एक दिनको ग्यापमा चाहिँ तपाईँले भिडियो यस च्यानलमा पाउनुहुनेछ। 5 बजे हैन 5 PM मा भिडियो अपलोड हुन्छ। म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कति बजे भिडियो अपलोड हुन्छ भन्नुहुन्छ, मैले चाहिँ त्यो प्रिमियर गरेर राखिदिएको हुन्छु हैन। त्यही भएको कारणले गर्दा भिडियो दिउँसै गरेर राखिदिन्छु टाइम फ्री हुँदा, अनि बेलुका 5 बजे चाहिँ तपाईँको भिडियो प्ले हुन्छ। र अर्को कुरा भनेको तपाईँले हिजोको कमेन्टमा मैले भिडियोमा हेरेको थिएँ कमेन्टहरू, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो त्यो बाइकहरूलाई हामीले प्युठान लान मिल्छ कि मिल्दैन, उता मेची लान मिल्छ कि मिल्दैन भन्नुभएको थियो। त हजुरहरूले मजाले मिल्छ। त्यसको लागि चाहिँ के हुन्छ भने त्यो एउटा नामसारी गर्नुपर्छ होइन, सहमति गरेर तपाईँको यो बागमतीबाट तपाईँको प्युठान अथवा तपाईँको मेचीतिर लानलाई एउटा सानो अञ्चलीकरण प्रोसेस के गर्नुपर्छ भन्दाखेरि त्यो जुन बाइक लिने हो त्यो बाइक तपाईँको नाममा आउनु पऱ्यो। तपाईँको नाममा आएपछि यताबाट तपाईँले सानो फर्म फिलअपहरू गर्ने, यकिन पत्रहरू लेख्नुपर्छ, यो नम्बरको यति यति बाइक यो अञ्चलीकरण गर्ने हो भनेर यताको काम एकै दिनमा हुन्छ। र बाँकी भनेको यकिन पत्र चाहिँ तपाईँको 10 देखि 30 दिनभित्र, एक महिनाभित्र उताको नम्बर प्लेट दर्ता हुन्छ, त्यही हो। र अर्को कमेन्ट गर्नुभएको थियो हामीले लाइसेन्स छैन तर बाइक कसरी कुदाउनु मिल्छ भन्नुभएको छ। लाइसेन्स बिना चाहिँ हेर्नु बाइक नकुदाउँदै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। तर अब लाइसेन्स नभए पनि अब त हामीले प्र्याक्टिस गर्ने होइन, ट्रायल सायल दिने, अब ड्राइभिङ स्कुलतिर गएर सिकेर हामीले लाइसेन्स निकालेर मजाले चलाउनु मिल्छ। अब कतिपय त्यस्ता अब मान्छेहरू नै हुन्छ होइन, जो चाहिँ लाइसेन्स नलिई चलाउनुहुन्छ, अब उहाँहरू चाहिँ आफ्नै रिस्कमा कुदाएको हुन्छ है। अब त्यही पनि म चाहिँ तपाईँलाई त्यो सजेस्ट गर्न चाहदिनँ। कहिलेकाहीँ अपरझट पर्दा, इमर्जेन्सी पर्दा छुट्टै कुरो हो होइन, नभए अब जानी जानी अब त्यस्तो ख्याल ठट्टा गरेर हिँड्यो भने चाहिँ पछि गाह्रो पर्छ, त्यही भन्न चाहन्छु। भन्दै आजको भिडियो लाइक गरेर साथ दिनु होला र के कस्तो लाग्छ अन्तिमसम्म यो भिडियो हेर्नु होला है त, पुरा साथ दिनु होला र कमेन्ट पनि गरिदिनु होला। भन्दै आजको भिडियो सुरु गरौँ है त।
र मलाई अलिकति अगाडि समयमा यो पठाइदिनु भएको थियो, तर त्यतिखेर म अलिकति मेसेज तल भएछ, त्यसको लागि सरी है। हाम्रो ब्रदरले पठाइदिनु भएछ काठमाडौँबाट, 19 मोडलको हो एक्सपल्स। एक्सपल्सको बारेमा अब थोरै केही कुरा गर्नुपर्दा अब यो चाहिँ तपाईँको ड्युल पर्पज बाइकको लागि चाहिँ एकदमै राम्रो हुन्छ। नयाँमा यसको धेरैले मूल्य सोधिरहनुहुन्छ, 3,85,000 छ होइन। यसमा चाहिँ अगाडि पछाडि डिस्क ब्रेक हुन्छ, तर अगाडि सिङ्गल च्यानल चाहिँ एबिएस छ। अगाडिको फ्रन्ट व्हिलमा चाहिँ हामीले एबिएस पाउन सकिन्छ। र यसको प्राइस भन्नुभएको छ 3,55,000, 3,50,000सम्म दिन्छु भन्नुभएको छ। 19 मोडलको हो, 112 लटको है त, कालो कलरमा छ। अनि यसको ट्रान्समिसनको कुरा गर्नुपर्दा 5 स्पिड गियर बक्स हुन्छ है। फ्युल ट्याङ्क क्यापेसिटी भनेको 13 लिटरको हुन्छ र 220 मिलिमिटरको हाम्रो यसमा ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ। अफरोडमा पनि अब त्यति 220 भनेको एकदम इनफै हो होइन। अब तपाईँको यसले चाहिँ 18.4 हर्स पावर प्रड्युस गर्छ 8000 आरपिएममा र माइलेज भनेको यसले चाहिँ हामीले 30 देखि 35 भनेको छ कम्पनीको क्लेममा। अब त्यहाँभन्दा अब भनौँ न अलिकति धेरै पाउन पनि सकिन्छ अनरोडतिर होइन। र यसको अब 200 सिसीको क्याटेगोरीमा पर्छ। यसको चाहिँ ट्याक्स चाहिँ पर इयर चाहिँ तपाईँको 4500 पर्छ है त। टोटल तपाईँको 2500 किलोमिटर चाहिँ कुदिसकेको छ यो। अब तपाईँले लिन सक्नुहुन्छ है त यो। र अर्को चाहिँ हामीसँग R15 version 2 Yamaha कम्पनीको 14 मोडलको हो यो चाहिँ V2 बुटवलबाट पठाइदिनु भएको छ। यो चाहिँ अब उहाँले सेल गर्न आँट्नु भएको रहेछ। अनि मैले पनि हाम्रो अब हामी पनि फ्रेन्डै छौँ, हाम्रो ब्रदर उमेश ब्रदर, उहाँले पठाइदिनु भएको थियो। 1,20,000सम्म दिन्छु भन्नुभएको छ है त। 1,25,000 भन्नुभएको थियो, 1,20,000सम्म दिन्छु भन्नुभएको छ। खासै खर्च केही छैन भन्नुभएको छ है त। यो चाहिँ बुटवलतिरबाट पठाइदिनु भएको छ। अब हजुरहरूलाई के कस्तो लाग्छ, V2 पनि धेरैले कमेन्ट गरिरहनु भएको थियो र एकचोटि यो पनि हेर्नु होला। बुटवलमा हुनुहुन्छ हाम्रो ब्रदर है। तपाईँले अरू डिटेलको लागि तपाईँले तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ हेर्नु होला। र तपाईँको यामाहाको अब मैले अस्ति पनि कुरा गर्दै आइरहेको थिएँ, यो चाहिँ 155 सिसीको हो, EFI हुन्छ। अब भनौँ न यसमा चाहिँ कार्बोरेटर चाहिँ हुँदैन। यो यामाहाकोमा त तपाईँको V1 V2 V3मै छैन है। अब यामाहाको प्राय 150 क्याटेगोरीतिरको तपाईँको यामाहाको FZR बाइक अरू सबै मोडलहरूमा तपाईँको FI नै छ।
र यसको भनेको अलिकति हाम्रो अब कतिपय दाजुभाइहरूले भन्नुभएको थियो अलिकति पार्ट चाहिँ अलिकति महँगो हुन्छ भन्ने कमेन्ट गर्नुभएको थियो। हुन पनि हो, अलिकति यामाहाको कम्पेयर टु अदर है अलिकति महँगै हुन्छ, तर अब त्यसमा महँगो भएपछि अब अलिकति टिकाउ पनि हुन्छ क्या, अलिकति लङ टर्मसम्म पनि खप्छ नि त, त्यो हो। अब हजुरहरूलाई के कस्तो लाग्छ, बुटवलमा छ, यो पनि हेर्नु होला है त। र अर्को हामीसँग छ पल्सर 220 F है, यो 19 मोडलको हो। अब यो चाहिँ इन्जिन कावल भएको छ तल, यसको चाहिँ भनौँ न यो इन्जिनको तल च्याम्बरतिर हिलो लाग्दैन, त्यही छेक्छ है, यसले धेरै बचाउ गर्छ। र अर्कोमा यस्तो हाल्न मिल्छ कि मिल्दैन भन्नुहुन्थ्यो। अर्को 220 पनि यस्तो अलिकति थोरै केही यो नटहरू थोरै अलिकति भनौँ न वेल्डिङहरू गएर मोडिफिकेसन गऱ्यो भने हाल्न मिल्छ मजाले है। 4200 किलोमिटर कुदिसकेको छ। NSABS लिने भएको कारणले गर्दा उहाँले त्यो लिने कारणले गर्दा बेच्न चाहनु भएको रहेछ। 4200 किलोमिटर कुदेको भनेको म्याक्सिमम् 3टा सर्भिसिङ सिद्धिएको छ यसमा चाहिँ। अब फुल इन्स्योर्ड पनि छ, यो इन्सुरेन्स पनि छ है। अब हजुरहरूलाई के कस्तो लाग्छ एकचोटि चेक गर्नु होला। यो चाहिँ काठमाडौँको जोरपाटीमा छ, त्यो उहाँले मलाई बताउनु भयो। नयाँमा 3,16,900 छ यसको प्राइस। अब इन्सुरेन्सहरू गर्दा 3,20,000 जति पर्छ है पक्कै पनि। र अब यसको उहाँले चाहिँ फाइनल प्राइस दिन्छु भन्नुभएको छ 2,70,000सम्म दिन्छु भएको छ, 2,75,000 भनेर। एकचोटि हजुरले यो पनि हेर्नु होला। अब 220 F है, यो अब इन्जिन कवल भएको धेरैले कमेन्ट गरिरहनु भएको थियो। र अर्को ABS पनि आइसकेको छ, त्यसको चाहिँ मूल्य पर्छ तपाईँलाई 3,32,900, यसको चाहिँ 3,16,900 थियो। र 220को कुरा गरिरहँदा है यता अब बुटवलतिरबाट पठाइदिनु भएको छ यो पनि। अब यो चाहिँ तपाईँको अहिले हाल उहाँ चितवनमा हुँदो रहेछ, चितवनमा स्टकमा होइन तपाईँको अड्केर बसिरहनु भएको रहेछ। तर यो बुटवलको हो, 15 मोडलको लु 24 पको हो। अब 2015 मोडल, यसको 1,30,000 भन्नुभएको छ। त्यसमा अब नेगोसिएबल भनौँ न 1,40,000 भनेर 1,30,000सम्म फाइनल प्राइस दिन्छु भन्नुभएको छ है त। यो चाहिँ उहाँले 140 भनेर 1,30,000सम्म दिन्छु भन्नुभएको छ। हजुरहरूलाई के कस्तो लाग्छ? यो दुईवटा बाइक भएको कारणले गर्दा यो चाहिँ सेल गर्न चाहनु भएको रहेछ। बुटवलतिरबाट छ, मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ। 220को बारेमा मैले भन्दै पनि आइरहेको हुन्छु। र हामीलाई नुवाकोटबाट पठाइदिनु भएको छ 67 लटको है। यो चाहिँ रोयल इनफिल्डको 350 क्लासिकमा। अब यसमा अरू भनेको अलॉय व्हीलहरू हाल्नु भएको रहेछ है। अब तपाईँको अनि यसमा थोरै केही यो हेडलाइटतिर आफ्टर मार्केट पार्ट्सहरू हाल्नु भएको रहेछ। हजुरहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। फाइनल प्राइस उहाँले 2,80,000सम्म दिन्छु भन्नुभएको छ है त। 2,90,000 भनेर 2,80,000सम्म दिन्छु भन्नुभएको छ। नुवाकोटबाट छ। मैले तल डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु सबै ओनरहरूको, यो चाहिँ सबै व्यक्तिगत यही छ। अब तपाईँले कल गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सनमा भनौँ न अरू जानकारी लिनको लागि। र यो चाहिँ अब उहाँले मिटर चाहिँ फेरिसक्नु भएको छ भनेको छ, त्यही भएर किलोमिटर चाहिँ तपाईँको अहिले 17-18 हजार कुदिसकेको छ। तर अब यो मिटर चाहिँ उहाँले फेरिसक्नु भएको छ, त्यो जानकारी दिनुभयो। यो इनफिल्ड पनि धेरैले कमेन्ट गरिरहनु भएको थियो है त, मैले आज यसलाई नै समावेश गरिदिएको छु। र अर्को छ हामीसँग धरानतिरबाट पठाइदिनु भएको छ सिङ्गल ह्यान्ड पल्सर 150 14 मोडलको 2014 मोडल। हाम्रो दाइले चाहिँ अब हाम्रो सर भनौँ न, उहाँ चाहिँ टिचर हुनुहुँदो रहेछ होइन, शिक्षक। सिङ्गल ह्यान्ड कुदाएको बाइक भन्नुभएको छ। अब 22,000 किलोमिटर कुदिसकेको छ है। यो चाहिँ अब एक्ज्याक्ट होइन, यसमा चाहिँ अब थोरै केही छुटपुट भएको छ अरे। अब भनौँ न वायरहरू चलेको थिएन भन्दै हुनुहुन्थ्यो। 22,000 चाहिँ कुदेको छ। अब सिङ्गल ह्यान्ड हो, अहिलेसम्म मैले मात्रै युज गरेको, अफिस जाने आउने भन्नुभएको छ। प्राइस चाहिँ तपाईँको 1,35,000सम्म दिन्छु भन्नुभएको छ है त। यसमा मैले बढाएर घटाएर भन्ने कुरा गरेको छैन। म तपाईँले हेर्न पनि सक्नुहुन्छ, मैले उहाँले जे पठाउनु भयो त्यो हालिदिएको छु है। 1,35,000 फाइनल प्राइस धरानमा छ। के कस्तो लाग्छ एकचोटि तपाईँले हेर्नु होला है। धरानतिरबाट पनि धेरैले कमेन्ट गर्नुभएको थियो। यो चाहिँ कोसीको 16 लटको बाइक हो, 14 मोडल है त। र अर्को हामीसँग काठमाडौँबाट पठाइदिनु भएको छ है, हाम्रो यहीँ चाबेलबाट ड्यास स्कुटर 71 लटको 2016 मोडल। प्राइस चाहिँ तपाईँको 85,000 भन्नुभएको छ उहाँले। त्यसमा अलिकति थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ पक्कै पनि। ड्यास स्कुटर नै छ है। यो कस्तो लाग्छ तपाईँलाई हेर्नु होला है, के कस्तो छ भिडियोहरू आइरहेको छ, हेर्दै जानु होला। र तपाईँहरूलाई नि म हेल्प गर्नेछु होइन। अब सेकेन्ड ह्यान्ड बाइक लिने बेलामा, गाडीहरू लिने बेलामा अब धेरैलाई अब भनौँ न इन्फर्मेसनहरू दिँदै आइरहेको छु। र केही कन्फ्युजन छ भने तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त।
Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा। के कस्तो लाग्यो यो भिडियो चाहिँ कमेन्ट गरिदिनु होला है। मैले पनि फेरि भने बुटवलतिरबाट पनि यो हामीलाई बाइकको फोटो पठाइदिनु भएको छ। यो V2 र तपाईँको 2015 मोडलको पल्सर 220 र अरू चाहिँ तपाईँको यता काठमाडौँबाट छ र एउटा नुवाकोटबाट पठाइदिनु भएको छ। सबलाई धेरै धेरै धन्यवाद। हेर्दै जानु होला के कस्तो लागिरहेछ भिडियो, त्यो पनि हजुरले सल्लाह सजेसन दिनु होला।